भेटघाट भयो। त्यो पीडा त जसलाई पनि भइ नै हाल्छ, पीडा भएको हो होइन। उसलाई प्रत्यक्ष अगाडि देखेपछि चाहिँ अलिकति मन अलिकति खिन्न भएको हो, तर ऊ खुसी छ भित्र। बरु म अलिकति सेन्टिमेन्टल भएँ, अलिकति म भावुक भएँ होइन।
नमस्ते। को डन आयो फेरि?
हो नमस्कार।
नमस्ते नमस्ते। डन जस्तो देखिनु भएको छ त।
आराम हुन्छ? हजुर, डनै हो पहिला त, अहिले त सिम्पल भएको।
पहिला बैशाखी डन, अहिले सुध्रेको हो।
अलि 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 सुधार केन्द्र भएको हो।
सुधार केन्द्रमा बसेर आउनुभयो क्या?
हजुर हजुर हो।
ल जाउँ न त अब।
ल ल,
अब कहाँ हिँड्दैछौँ हामी? ल भनिदिनुहोस्। आजको दिन
म आज तनहुँ जिल्ला हो।
तनहुँ जिल्ला जाँदैछौँ।
हजुर,
के को लागि जाँदैछौँ हामी?
नायक पल शाहज्यूलाई भेटघाट गर्नको लागि।
15, 20, 20-25 मिनटै बसेँ भाइसँग, अनि कुरा भयो राम्रोसँग।
ल ठिक छ, कारागारको परिसरमा अलिकति यो कानुनी बाध्यताले पनि नमिल्ला, एउटा कुनै शान्त ठाउँमा गएर फेरि हामी तपाईँसँग पलजीले के कुरा गर्नुभयो र तपाईँले पलजीलाई के भन्नुभयो र कानुनी प्रक्रियाहरू पनि होलान्, त्यो विषयमा पनि हामी थप कुराकानी गर्नेछौँ।
हजुर हजुर,
अहिलेलाई
हस् हस्, म केही कुरा जानकारी दिनेछु हजुरहरूलाई। जहाँसम्म मैले भित्र पल भाइलाई भेटेर जे जे कुरा भयो त्यसको यथार्थ कुराहरू चाहिँ भाइ कसरी बसेको रहेछ, के रहेछ, म सबै मेरो मलाई माया गर्नुहुने, पल भाइलाई माया गर्नुहुने 2.5 करोड जनताको माझमा मैले सबै यथार्थ कुराहरू एकछिन पछाडि दिनेछु है।
दर्शक पनि तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ र यति बेला हामी तनहुँमा आइपुगेका छौँ र भर्खरै मात्र चाहिँ आदरणीय समाजसेवी, फिल्म निर्माता, त्यसरी कानुनका विज्ञ मोनिका बस्नेतज्यूले चाहिँ अभिनेता पल शाहज्यूलाई भेटिसक्नु भएको छ र केही खुसीको खबर पनि छ हामीसँग र उहाँहरू बिच आधी घन्टा लामो छलफल भएको थियो, केही कुराकानी भयो र के छ त नयाँ खबर, यो बारेमा हामी विशेष जानकारी लिँदैछौँ। म दिदीलाई चाहिँ स्वागत गर्न चाहन्छु। नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छु।
जस्तो भर्खरै मात्र चाहिँ अभिनेता पल शाहसँग तपाईँको चाहिँ आधी घन्टा लामो एउटा गोप्य वार्ता भएको छ, छलफल भएको छ, के के कुराकानी भएको थियो? तपाईँ अलिकति भावुक पनि देखिनु भएको छ दिदी, अलिकति जानकारी गराइदिनुहोस् न टाइम्स तपाईँहरूलाई।
सर्वप्रथम त खुसीको कुरा यो हो कि भाइलाई भेट्यो होइन, पल भाइलाई भेटेर एकदम खुसी लाग्यो, एउटा खुसीको क्षण चाहिँ। त्यसपछि जुन उसले अब त्यो ठाउँमा एउटा बसेर अलिकति पीडादायक देख्दाखेरि अलिकति आफूलाई पनि धेरै नराम्रो लाग्यो। हिजो को दिनमा हामी काठमाडौँमा थियौँ, तबसम्म त कस्तो के भनेर लाग्यो, तर जहाँसम्म त्यहाँ आएर भेट्दाखेरि अलिकति नरमाइलो फिल त हुँदो नै रहेछ होइन। आफूले यति धेरै माया गरेको, यत्रो जनताको, यत्रो नेपाली दाजुभाइ दिदीबहिनीको माया पाएको भाइ आज त्यहाँ हुँदाखेरि अलिकति बेखुसी त त्यहाँ लाग्यो। तर भाइ त्यहाँ धेरै राम्रो रहेछ, अनि उसलाई त्यहाँ धेरै अलिकति राम्रो रेस्पेक्ट त्यहाँ प्रशासनमा राम्रै गरिएको थियो, अनि हेर्दाखेरि अलिकति खुसी नै लाग्यो।
हजुर, जस्तो तपाईँहरू चाहिँ आधी घन्टा लामो त्यहाँ विशेष छलफल भएको थियो, के के कुराकानी भयो बिचमा र उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो यो पनि जानकारी गराइदिनुहोस् न।
भाइ चाहिँ अहिले अलिकति पहिलाको भन्दा धेरै नै अलिकति फ्रेस थियो होइन। अलि जुन पहिला धेरै समयहरूले काट्दाखेरि चाहिँ उसको फेसमा योभन्दा 3 महिना अगाडि आउँदाखेरि जुन देखेको थिएँ, आज मैले चाहिँ त्यो देखेन। अलि फ्रेस थियो भाइ। तर पनि पीडा त मनमा जसको पनि भित्र भइ नै हाल्छ, भित्र पीडा थियो उसको। बाहिर ओठमा अलिकति दिदीसँग दिदी भेट्न आउँदाखेरि अलिकति हाँसो जस्तो भए पनि भित्र अलिकति पीडा थियो होइन। र अब के भन्ने, धेरै क्वेसनहरू धेरै कुराहरू गरेँ र एउटा कुरा चाहिँ कस्तो, जुन मार्केटमा एउटा त्यो एउटा फैलिएको छ नि एउटा नराम्रो कुरा चाहिँ, जुन कुरा चाहिँ त्यो मैले हिजो पनि भाइलाई सोधेँ के तिम्रो लागि पैसा उठाउनको लागि के यो पैसा उठाएरै तिमीलाई निकाल्नुपर्ने यस्तो अवस्था आएको हो त, के त्यो यो माहौल चाहिँ के हो त भनेर सोद्धाखेरि त्यस्तो केही पनि होइन, चाहे मेरो जग्गा नै बेच्नु परोस्, चाहे मेरो सम्पत्ति नै सकियोस्, मलाई केही फरक पर्दैन, मेरो लागि कसैले पनि केही गर्नु पर्दैन, मलाई माया भए पुग्छ, मलाई सबैजनाको दाजुभाइको माया भए पुग्छ, मलाई त्यति सपोर्ट भए पुग्छ, म यहाँबाट आएपछि सबै दाजुभाइलाई मैले बाहिर भेट्छु होइन भनेर गर्वका साथ उसले चाहिँ मलाई पैसाले सहयोग होइन मायाले सहयोग गरिदिनुहोस् भन्ने चाहिँ सबैको आशीर्वाद चाहिँ मलाई लागोस्, सबैको आशीर्वाद पाएको छु, फेरि अझै पनि धेरै पाऊँ भन्ने चाहिँ उसले आशा त्यस्तो राख्यो होइन।
आशीर्वाद दिनुहोस् भन्नुभयो।
र यो जुन बाहिर फिजिएको छ कुराहरू चाहिँ यो केही पनि होइन, हजुरहरू यो अन्यलमा यो झुटो उसमा हजुरहरू दर्शकवृन्द मेरो सबै सम्पूर्ण देश विदेश नेपालमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूले पललाई झिक्नको लागि चाहिँ पैसाले कतैबाट पनि नबाँडिदिनु होला, कतैबाट पनि नपठाउनु होला, किनकि यो विकृतिहरू चाहिँ यो बाहिरी कुरा चाहिँ नराम्रो एउटा पलको विषयमा एउटा पललाई चाहिँ पलको अलिकति बेइज्जती गर्न खोजिरहेको हुन् कुनै कुनै व्यक्तिहरूले षड्यन्त्र गरिरहेका छन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भ्रममा नलागिदिनु होला भन्छु।
जस्तो अब हामी चाहिँ दसैँ अगाडि केही शुभ समाचार सुन्न पाउँछौँ, के रहेछ अवस्था? तपाईँले त त्यहाँका चाहिँ जेलरसँग कुराकानी गर्नुभयो, त्यहाँ चाहिँ एसपी साहबसँग कुराकानी गर्नुभयो, के छ त अवस्था ठ्याक्कै भन्नुहोस् त तपाईँ।
हजुर, आउनु बाहिर निस्किनु पर्ने धेरै अगाडि हो होइन। मैले भाइको मुखबाट पनि सुने र त्यहाँ जेलरहरूसँग पनि सबैसँग बसेर त्यहाँ एसपी साहबसँग नि कुरा गरेँ मैले। उहाँ एसपी साहबसँग त पहिला आउँदा आउँदै पनि मैले केही कुराहरू गरेको थिएँ र त्यहाँभित्र गइसकेपछि चाहिँ जेलरहरूसँग पनि मैले केही कुराहरू गरेँ। उहाँहरू पनि धेरै राम्रो हुनुहुँदो रहेछ। उहाँहरूले जुन पल भाइलाई गर्नुपर्ने एउटा राम्रो एउटा साथ सपोर्ट धेरै राम्रो बिहेभियर गर्नुभएको रहेछ होइन। र उहाँहरूसँग सोद्धाखेरि चाहिँ यो यतिखेरसम्म नबस्नुपर्ने हो होइन, धेरै पहिला निस्किनु पर्ने हो। र उसको बिहेभियर हेर्दाखेरि पनि अब पल भाइको हरेक कुरा हेर्दा पनि ऊ यस्तो मान्छे होइन भन्ने जस्तो जानकारी चाहिँ मैले त्यहाँभित्रबाट पनि जेलरहरूबाट पनि त्यस्तो चाहिँ सन्देश पाएँ कि मैले।
जस्तो दसैँ अगाडि के शुभ समाचार हामीले सुन्न पाउँछौँ, के छ उहाँको पेशी कहिले रहेछ, के रहेछ अब?
हजुर, दसैँ अब यो दसैँ अगाडि पर्सि यही हप्तामा एउटा पेशी छ। सकेसम्म चाहिँ एकदम निस्किने जस्तो एउटा अब माहौल चाहिँ एकदम नजिकैको हो होइन। अब यो षड्यन्त्रको कारणले गर्दा, षड्यन्त्र त 100% नै हो रहेछ, थाहा पाइयो। हिजो भित्र भाइलाई भेटेर पनि थाहा पाइयो र पहिला पनि हामीलाई अलिकति थाहा थियो होइन। र अब जहाँसम्म चाहिँ मेरो पहल एकदम जारी छ, मेरो पहलमा म अहिले यहाँसम्म आइसकेको छु। म अझै पललाई चाहिँ निकाल्ने जोडमा छु होइन। र आम जनताको, आम दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट र मेरो पनि सपोर्ट अनि हामी सबैजनाको हातमाथि हात राखेर चाहिँ हामी सबैले सपोर्ट गर्दै यसरी जाँदाखेरि पल भाइ चाहिँ छिट्टो निस्किन्छ भन्ने आशा चाहिँ छ। दसैँ अगाडि नै निस्किन्छ भन्ने चाहिँ एकदम आशा राखेकी छु मैले यहाँ आएर।
भनेपछि सत्यम चाहिँ नि हजुर
बाहिर निस्केको छ, सत्य एकदम बाहिर निस्केको छ। सत्य जे होस्, उसले भित्र बसेर जति दुःख पायो, उसले जुन कुराहरूमा उसले अलिकति या भनौँ न उसलाई यातना नै भयो नि त एउटा कारागारमा बसेर यत्रो लामो समय होइन, 5-6 महिना भइसक्यो होइन। अब अहिले आएर चाहिँ उसलाई अलिकति पीडा त भएकै छ होइन, तर त्यो पीडाहरू, त्यो जुन भएका षड्यन्त्रहरूले भाइ जुन त्यहाँ बस्न पुगेको छ त्यसलाई चाहिँ हामी पर्दाफास गर्दैछौँ अहिले। अब चाहिँ
हजुर, जस्तो भित्र बसेर चाहिँ झन् मैले सिक्ने अवसरहरू पाएँ, मलाई कोहीसँग गुनासो छैन भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। त्यसो भन्दै गर्दा हामी के चाहिँ भन्न सकिन्छ, उहाँ अझ अब चाहिँ झनै यो अभिनय क्षेत्रको चाहिँ झनै प्रखर, झनै चाहिँ काबिल, झनै माहिर भएर आउने पक्का हो। अब उनी साँच्चै राजा भएर निस्किन्छन् त, के अनुमान गर्नु?
एकदम उहाँ उसले भनेको छ, यो मैले जीवनमा पहिलोचोटि मैले यस्तो कुरा भोगेँ, मैले धेरै कुराहरू सिकेँ, धेरै पाठहरू सिकेँ दिदी भनेर उसले मसँग कुरा गर्यो होइन। साँच्चीकै मलाई हिजोदेखि नै एकदम म भावुक थिएँ। त्यहाँ आउँदा, काठमाडौँबाट आउँदादेखि नै होइन, भाइसँग कुरा गर्दा गर्दा पनि म एकदमै अघि एकछिन अगाडि म धेरै नै भावुक थिएँ होइन। र अहिले पनि म बाहिर इन्टरभ्यू दिन सकिरहेको छुइनँ, तर तपाईँहरूलाई अब मैले दर्शकको माझमा मेरो सब नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूको अगाडि चाहिँ मैले अहिले नसक्दा नसक्दाखेरि पनि मैले इन्टरभ्यू दिइरहेको छु होइन। भाइले भनेको छ अब मैले नभोगेको कुराहरू मैले भोगेको छु, मैले नपर्नु कुराहरू म परेको छु दिदी होइन। म यो समस्यामा मैले झेलिरहेको छु, तर मैले केही सिकेको छु, केही सिकेँ मैले यहाँ आएर भनेर उसले चाहिँ यस्तो सन्देश। तर म एकदम खुसी छु, राम्रोसँग बसेको छु, मलाई केही अप्ठ्यारो छैन, म राम्रैसँग छु।
कोही कसैसँग गुनासोहरू पोख्नुभयो उहाँले?
त्यस्तो गुनासो सबैको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग उहाँले एउटा मायाको धेरै, जति धेरै माया पाउनु भएको छ अझै माया पाइरहौँ, यही गुनासोहरू राख्नुभयो। अरू त्यस्तो गुनासोहरू त केही राखेन भाइले।
कसैसँग केही गुनासो छैन भन्नुभयो?
मलाई कसैसँग केही गुनासो छैन, मलाई कसैले पनि केही गर्नु भएन। म सायद मेरो यो दिन थियो होला म यसरी बस्नुपर्ने भन्ने त्यही कुराहरू मात्रै पोख्यो। मलाई कसैसँग केही गुनासो छैन, कसैले त्यो
उहाँले एउटा विशेष कुरा चाहिँ म पनि अगाडि थिएँ होइन, तपाईँहरू एकदम भकाइनेर एक अर्कालाई चाहिँ साक्षात्कार गर्नुभएको थियो, सायद त्यहाँनिर चाहिँ आँसु हाँसोको माहौलहरू पनि थियो होइन, त्यो आफ्नो ठाउँमा छ। र चाहिँ उहाँले के चाहिँ भन्नुभएको थियो भन्दाखेरि मलाई छिटोभन्दा छिटो बाहिर निकालिदिनु होला भनेर चाहिँ उहाँले बारम्बार भन्ने गर्नुभएको छ। र यसो भन्दै गर्दा आजसम्म उनी चाहिँ लगभग 5 महिना कटिसकेको अवस्था छ कि साँच्चै यो 5 वर्ष नै उनी भित्र बस्ने हो नि त भन्ने खालको कुराकानी पनि भएको
अह होइन होइन होइन, त्यस्तो हामी त्यस्तो हुनै दिँदैनौँ। 5 वर्ष हामी त्यसरी राख्नै दिँदैनौँ, 5 वर्ष बस्नै पर्दैन उनले होइन। अब यहाँसम्म म यसरी तनाउमा आइपुगेर भेटेको छु, जहाँसम्म अब उसलाई त्यहाँभित्र बस्न मन छैन, ऊ बन्देजमा छ, ऊ बाहिर हिजो जसरी हिँडेको छ, ऊ जसरी बाहिर हिजो चाहिँ एउटा खुल्याम एउटा नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि उसले काँधमा चाहिँ नि बोरा बोकेर एउटा गरिबको सेवा गरेको छ, गरिबहरूको खानामा हेर्नु न, गरिबहरूलाई चाहिँ नि उसले राहत पुर्याएको छ, हरेक गरिबको घरमा चुलो बालेको छ उसले आफैले काँधमा चामल बोकेर। भोलि त्यो पनि दिनहरू फेरि पनि म गर्न चाहन्छु दिदी, म यहाँ बस्न चाहन्न, मलाई बस्न मन छैन, मलाई कसरी हुन्छ निकाल्नुहोस् बाहिर। उसको यही कुरा चाहिँ मैले सुनेपछि मलाई अलिकति धेरै गाह्रो पीडा भएको थियो। अरू चाहिँ अब धेरै धेरै नै आधी घन्टा हामी लगभग 25-30 मिनट हामी त्यहाँ बस्यौँ। हामीलाई त्यहाँ कुनै नराम्रो त्यति धेरै बेर बस्दाखेरि पनि जेलरहरूले पनि हामीलाई साथ दिनुभयो, त केही भन्नु भएन हामीलाई। त्यति लामो समय धेरैजना थियौँ हामी, भेट्दाखेरि पनि उहाँहरूले हामीलाई केही भन्नु भएन, खुसी लाग्यो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। र पल भाइले एउटा राम्रो गरिदिनु भएको रहेछ त्यहाँ, त्यस्तो केही पनि। तर पनि भाइ बाहिरै आउन चाहँदो रहेछ, उसले मलाई बाहिरै निकाल्नुहोस् दिदी, बाहिरै निकाल्नुहोस्, म बाहिरै आउन चाहन्छु भनेर भन्यो। साँच्चीकै ऊ स्टार हो, ऊ हिरो हो, ऊ भोलिको दिनमा बाहिर आएपछि उसले अझै योभन्दा बढी स्टार, उसले हरेस खाँदैन। हामी त्यसको साथमा छौँ, आम नेपाली हामी उसको साथमा छौँ, हामीले उसलाई साथ दिनेछौँ होइन। र हिजोको स्टारभन्दा पनि अझै पनि उसलाई अरू स्टार बन्नको लागि हाम्रो साथ सपोर्ट हुनेछ। ऊ त्यहाँ बसेर उसलाई पीडा भएको छ, बाहिर निकाल्नुहोस्, म बाहिर निस्किन चाहन्छु, म केही गर्छु भनेर उसको सोचाइ नै त्यही भएको छ। हिजोको दिनमा उसले गरिबहरूको लागि जति जे then गर्नुभयो नि, अझ बाहिर आएपछि उसले अझै पनि गर्छ कि पलले चाहिँ।
होइन। बोल्न पनि गाह्रो भइरहेछ दिदी, तपाईँ भित्रभित्रै भक्कानिराख्नु भएको छ होइन। त्यो उहाँको हालत चाहिँ कस्तो छ, तपाईँले केही कुरा ढाँटिराख्नु भएको छ कि जनतालाई जस्तो बुझिरहेको छ कि मैले?
होइन होइन, मैले त्यस्तो केही पनि ढाँटेको छैन। एकदम
होइन, तपाईँ भित्रभित्र रोइराख्नु भएको छ क्या, उहाँको के गाह्रो साह्रो छ कि केही कुरा छ कि ठ्याक्कै भनिदिनुहोस् न त।
त्यस्तो त्यो त्यसमा जाँदै नजाऊ। त्यो कस्तो भन्दाखेरि भाइसँग भेटघाट भयो, त्यो पीडा त जसलाई पनि भइ नै हाल्छ, पीडा भएको हो होइन। उसलाई प्रत्यक्ष अगाडि देखेपछि चाहिँ अलिकति मन अलिकति खिन्न भएको हो, तर ऊ खुसी छ भित्र। बरु म अलिकति सेन्टिमेन्टल भएँ, अलिकति म भावुक भएँ होइन, तर ऊ खुसी थियो, उसले मेरो आँखामा हेरिरहेको थियो, उसले मसँग बोलिरहेको थियो। सायद उसको भित्र त पीडा थियो, मलाई बाहिर निकाल्नुहोस् दिदी, म बाहिर आउन चाहन्छु होइन। तर मेरो अगाडि ऊ हाँसेर बोलेको थियो। उसलाई त्यहाँ राम्रो छ, धेरै राम्रो छ। उसलाई त्यहाँ एउटा बाहिरको माहौलमा हिँडेको, एउटा खुसीले ऊ स्टार भएर हिँडेको र भित्रको माहौलमा बसेकोमा अलिकति उसलाई धेरै गाह्रो फिल भएको मात्रै, तर उसलाई त्यहाँ नराम्रो छैन, उसलाई त्यहाँ धेरै राम्रो छ। ऊ खुसी भएर हाँसेर म ठिक छु दिदी, मलाई कोही प्रति कसैप्रति मलाई केही पनि गुनासो छैन। यो चाहिँ मलाई यो एन्सर चाहिँ मलाई दुई तिनचोटि, मलाई कसैप्रति गुनासो छैन, मैले गुनासो कोहीसँग मेरो केही पनि छैन, म खुसी छैन। भाइ एकदम ह्याप्पी छ, खुसी छ, राम्रो छ। मनभित्रको पीडा जति जे भए पनि ऊ बाध्यतामा छ, बाध्यताले बसेको छ, तर मेरो अगाडि ऊ बाहिर राम्रैसँग खुसी भएरै बोलेको छ, आएको छ। त्यसमा चाहिँ झुटो कुरा गर्न मिल्दैन र ऊ चाहिँ छिटोभन्दा छिटो भाइ आउँछ, म निकाल्ने कोसिसमा छु। उसको लागि प्रण एकदम के मैले साथ यति दिन्छु कि होइन। हजुरहरू पनि सबैजना भेट्न आइदिनुहोस्। जति तपाईँहरू त्यहाँ बसेर भन्नुहुन्छ, कुरा गर्नुहुन्छ, हजुरहरूले बोलिदिनुहुन्छ होइन। भाइलाई एकचोटि सहानुभूति हुन्छ, भेट्न आइदिनुहोस्। भेट्न आउँदाखेरि धेरै राम्रो हुन्छ, भाइलाई पनि खुसी हुन्छ र चाँडोभन्दा चाँडो निकाल्ने कोसिसमा चाँडोभन्दा चाँडो ऊ निक्लिन्छ बाहिर। र आजको दिन पछाडि त उसको लागि त झन् यति लागि पर्ने छु कि मैले उसलाई धेरै साथ दिनेछु।
यसो अब चाहिँ वकिलहरूको पनि कुरा आएको थियो होइन, केही सरसहयोगको पनि कुरा आएको थियो, के वकिलहरू केही चेन्ज गर्नुपर्छ भन्ने कुरा केही भएको छ?
त्यो विषयमा नै मैले कुरा गरेँ। मैले भाइलाई सोधेँ, वकिलहरू त्यो केही चेन्ज गर्नुपर्छ बाबु भन, वकिल चेन्ज गर्नुपर्ने हो कि तिमीलाई केही सपोर्ट चाहिने हो कि तिमीलाई केही साथ सपोर्ट मैले के सपोर्ट गर्नु पर्यो, तिमीलाई आर्थिक सपोर्ट गर्नु पर्यो कि केही वकिललाई चेन्ज गर्नु पर्यो कि भनेर मैले यो क्वेसन पनि राखेँ। होइन दिदी, वकिल धेरै राम्रो हुनुहुन्छ, वकिलहरूले धेरै राम्रो बहस गर्नुभएको छ, उहाँहरू धेरै राम्रो गर्नुभएको छ, चेन्ज नगर्ने ठिक छ, उहाँहरूलाई नै राख्ने भनेर उहाँले आफ्नो वकिलसँग पनि एकदम विश्वास गर्नुभएको छ। त्यसरी नै हाम्रो वकिलहरूले पनि साथ दिनुहोला होइन। हाम्रो भाइले भित्रबाट यति धेरै विश्वास हजुरलाई गरेको रहेछ, मैले आज थाहा पाएँ होइन। त्यही अनुसार हजुरहरूले पनि त्यसरी नै साथ दिनुहोला। आफ्नो उसलाई ननिस्केसम्म हर पल हामी पनि साथमा छौँ, हजुरहरू पनि एकदमै साथमा भएर चाहिँ नि निकाल्नुपर्छ। मैले अझ दुई तीन पटक क्वेसन सोधेँ, सोद्धाखेरि पर्दैन, म एकदम ठिक छु, मलाई राम्रो छ, मेरो वकिलहरू धेरै राम्रो हुनुहुन्छ, उहाँहरूले बहस राम्रो गरिराख्नु भएको छ, मैले त्यही सुनिरहेको छु, सुन्नमा आइरहेछ। अनि मलाई दिनकै भेट्न आइराख्नुहुन्छ वकिलहरू, मसँग भनौँ न डेली डेली नै मसँग भेट्न आइराख्नुहुन्छ, दिनमा एकचोटि दुईचोटि मसँग कुरा भइ नै रहेछ, भेट्न आउनुहुन्छ, मलाई सहज भइरहेछ, उहाँहरू नै वकिल राख्ने, अरू नराख्ने, अरू चेन्ज नगर्ने भनेर जानकारी यो भएको छ।
हजुर, जस्तो अब त्यहाँ धेरै लामो समयसम्म कुराकानी भयो, सबै भयो, तर हिजो चाहिँ नि तातो तातो हुँदाखेरि सबै हामी निकाल्छौँ, हामी पलको लागि जेल बस्छौँ, हामी पलसँग बिहे गर्छौँ भन्ने मान्छेहरू धेरै आएका थिए। तर आज चाहिँ नि हुँदा हुँदै जाँदा पल शाहलाई सबैले बिर्स्या हुन् कि गुमनाम जस्तो सुनियो देखियो। यो कुरामा चाहिँ के भन्नुहुन्छ? अरू चाहिँ चर्चामा आउनलाई मात्रै पल शाहको नाम जोडेर रहेछन् कि क्या हो जस्तो पनि लाग्यो नि।
होइन, यस्तो हो, भाइलाई बाहिर निस्किनको लागि एउटा सपोर्ट साथ आम नेपाली दाजुभाइ दिदीबहिनीले सबैले साथ दिनुभएको, त्यस कुरामा चाहिँ नराम्रो नेगेटिभ नसोचौँ होइन, सोच्नु हुँदैन त्यस्तो विषयमा। र अर्को कुरा, अब बिहा गर्छु हामी आउनुहोस्, स्टार तपाईँ एउटा राम्रो भन्ने त एउटा राम्रो मान्छेलाई जसले पनि एउटा कस्तो भन्न पाइँदैन र होइन, किन अब प्रपोज राख्न पनि पाइन्छ, भन्न पाइन्छ, त्यो त आफ्नो ठाउँमा हो, त्यो भित्र त अब भाइको कुरा हो नि होइन। भाइले भोलि एन्सर के दिने, भाइले अब सबैको माया पाएको छ भाइले। त्यसपछि अब म होइन,
होइन, बलेकै आगो मात्रै ताप्ने हो त नेपाली समुदायमा, त्यस्तै मात्र देख्यो नि। हिजो उनी चाहिँ नि बाहिर हुँदाखेरि सबै उनलाई कतिले चाहिँ नि एकदम 3 महिनासम्म कुरेर फिल्म खेलाउँथ्यो होला, म्युजिक भिडियो गर्थे होला, आइ आइ हो गर्थे, सेल्फी लिन्थे। तर आज उनी भित्र हुँदाखेरि चाहिँ नि कसैले याद नगर्नु भनेको योभन्दा दुःखदायी कुरा, योभन्दा चाहिँ नि विडम्बना के हुन्छ ल भन्नुहोस्।
त्यो चाहिँ अलिकति हजुर यस्तो हो, अब कतिपयको समय अनुकूल मिलेन होला, तर दर्शकबिनहरू सबैजनालाई मैले मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि, एकचोटि हजुरहरूले जसरी त्यहाँबाट चाहिँ एउटा माया गरिदिइराख्नु भएको छ, जसरी हजुरहरूले चाहिँ एउटा भाइको लागि पहल गरिराख्नु भएको छ, जसरी यहाँसम्म पनि हजुरहरू आइदिएर चाहिँ अलिकति भेटघाट गरेर जानुभयो भने अझै धेरै राम्रो हुन्थ्यो भन्ने मेरो सन्देश। अरू त मैले अब हजुर आउनै पर्छ भन्ने त म भन्न सक्दिनँ होइन, कसैको समय के हुन्छ, कसैको त्यहाँ बसेर पनि हजुरहरूले आवाज उठाइराख्नु भएको छ, भाइलाई अझै पनि साथ हजुरहरूले दिइराख्नु, अझै पनि माया दिइराख्नु, मायाको आशा र मेरो बोली हजुरहरूले सब देश विदेश सम्पूर्ण सबैबाट सुनिराख्नु भएको छ होइन। सबैलाई मेरो हृदयदेखि एकदम नमस्कार है। अनि खुसी लाग्छ हजुरहरूले मेरो कुराहरू सुनिदिनुहुन्छ, अनि भाइलाई अझै पनि सपोर्ट भइरहेको छ। म ल्याउँछु बाहिर, म ल्याउने कोसिसमा छु।
पक्कै पनि सबैजनाले आशीर्वाद दिनुहोला र बस व्यस्तताको बावजुद उहाँले चाहिँ नि महिनौपछि पल शाहजीलाई अस्ति पनि आएर भेट्नु भएको थियो र आज चाहिँ औपचारिक रूपमा भेटघाट गरेर निस्किसक्नु भएको छ। र पल शाहको लागि रात दिन कराइराख्ने चाहिँ बुलन्द आवाज गर्ने आदरणीय व्यक्तित्व मनिका दिदीसँग हामीले विशेष कुराकानी गरेका छौँ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि सबै फ्यानसम्म पुर्याइदिनु होला। उहाँको विशेष खबर छ र सम्भवतः दसैँ अगाडि उहाँ निक्लिने कुरा पनि रहेको छ र यसबिचमा सबैले पशुपतिनाथसँग प्रार्थना गरिदिनु भएको उहाँको अविलम्ब रिहाई होस् र यहाँले पनि महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much दिदी, नमस्ते।
हजुर हस्, धन्यवाद।